शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल मंसिर 5 गते शुक्रबार, नोभेम्बर 20 तारिक सन् 2020, नेपाल सम्बत 1141 कार्तिक शुक्ल पक्षको षष्ठी तिथि। आज छठ पर्व, अन्तर्राष्ट्रिय बाल दिवस पनि आजै।
15औं वर्ष प्रवेशको अवसरमा रेडियो जनकपुरलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोनाले थलिएका व्यवसायीलाई राहत, सहुलियत ब्याजमा 10 करोडसम्म कर्जा उपलब्ध गराइने, 2 लाख बेरोजगारलाई रोजगारीमा जोडिँदै।
प्रहरीमा समायोजनको गाँठो फुक्यो, विवाद झन्कसिँदा नेकपाका नेता कार्यकर्ता निराश, आरोप पुष्टि गर्न प्रचण्डलाई ओलीको चुनौती।
कोभिडका नाममा स्थानीय सरकारको मनलाग्दी खर्च, कोरोनाले यो वर्ष घरभित्रै छठ मनाउने तयारी, हुलाकी राजमार्गले फेरिए गाउँहरू।
कोभिड-19 खोप परीक्षणको नतिजाले आशा जगायो। भारतको दिल्लीमा मास्क नलगाउनेलाई 2000 जरिवाना, अमेरिकामा मृतकको संख्या 2.5 लाख नाग्यो।
र बंगलादेशसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेर नेपाली टोली स्वदेश फर्कियो।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले कोरोनाबाट थलिएका व्यवसायीलाई सरकारले दिन खोजेको राहतको प्रसंग।
कोभिड-19बाट प्रभावित घरेलु साना तथा मझौला उद्यम एवं पर्यटन क्षेत्रमा श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन गर्न सरकारले 10 करोड रुपैयाँसम्म कर्जा प्रवाह गर्ने भएको छ। यसका लागि व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरिएको छ। नेपाल राष्ट्र बैंकबाट सञ्चालन हुने गरी 50 अर्बको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह शोध भर्ना खाता खोल्ने कार्यविधिमा उल्लेख छ। उक्त खाताबाट कर्जा प्रवाहको व्यवस्था गरिने अर्थ मन्त्रालयले जानकारी दिएको छ। उक्त सुविधा प्रदान गर्न अर्थ सचिवको अध्यक्षतामा सञ्चालक समितिको बैठक शुक्रबार बस्ने भएको छ। अब यो स्वीकृत मन्त्रीपरिषदबाट स्वीकृत भएसँगै कर्जा उपलब्ध गराउने कानुनी बाटो खुल्ला भएको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले CIN सँग बताउनुभयो।
मन्त्री परिषदबाट स्वीकृत भयो। अब यसपछि छलफल हुन्छ, प्रारम्भिक चरणको बैठकहरू बस्छ, त्यसपछि यसमा त फन्ड जुटाउने कुरो हुन्छ है। अब कार्यविधि मात्रै स्वीकृत भयो, त्यसैले व्यावसायिक निरन्तरता कर्जा हो। त्यसैले कार्यविधि अब राष्ट्र बैंकमा आइसकेका छैन र यसको कार्यान्वयनको विषयमा पनि थप छलफल हुन्छ होला। अब
कार्यविधिमा अति प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावित क्षेत्र गरी कर्जालाई 3 किसिमले वर्गीकरण र सीमा निर्धारण गरिएको छ। अति प्रभावितलाई 5% ब्याजदरमा 10 करोडसम्म कर्जा, 50 अर्बको कोष सञ्चालन गर्न कार्यविधि, स्रोत व्यवस्थापनको टुङ्गो लगाइँदै लगायतका व्यवस्थाहरू गरिएको छ।
प्रहरी समायोजन सम्बन्धी ऐन जारी भएको करिब 9 महिनापछि सरकारले नेपाल प्रहरी प्रदेश प्रहरीको संगठन र व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरेको छ। प्रहरीमा एक अतिरिक्त महानिरीक्षक र 5 नायब महानिरीक्षकको दरबन्दी थप्दै मन्त्री परिषदले सर्वेक्षण प्रतिवेदन स्वीकृत गरेको हो। यो सँगै प्रहरी समायोजनको गाँठो पनि फुकेको छ। अब समायोजन प्रक्रिया त्यसै अनुसार अगाडि बढ्नेछ। प्रहरीमा अहिले साधारण सेवातर्फ 3 एआइजी र 14 डीआइजी दरबन्दी छ। मन्त्री परिषदले 2075 जेठमा एआइजीको संख्या 15बाट घटाएर 3मा कायम गरेको थियो। करिब 2 वर्षपछि एकैपटक डीआइजी 12 दरबन्दी कटौती हुनाले डीआइजी प्रमुख रहने निर्देशनालय लगायतका युनिटहरूको नेतृत्व एसएसपीले गरिरहनु भएको थियो। गृहमन्त्री रामबहादुर थापाले गत भदौमै आइओएनडेम सर्वेक्षण प्रतिवेदन स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव लग्नु भएको थियो। लामो समयपछि प्रस्ताव स्वीकृत भएको थियो। नेपाल प्रहरीमा 24,812 जना, प्रदेश प्रहरीमा 54,720 जना र कुल दरबन्दी 79,532 जना रहने गरी कायम गरिएको नेपाल प्रहरीका प्रवक्ता एसएसपी कुबेर सिंह कडायतले सीआईएनलाई जानकारी दिनुभयो। थप एक एआइजी पद सिर्जना भएसँगै महानगरीय प्रहरी परिसरमा एआइजी दरबन्दी कायम हुने पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँको सुरक्षा मापदण्ड अब नयाँ तरिकाले अगाडि बढ्नेछ भने प्रदेश र सङ्घबीच प्रहरीको विषयमा देखिएको विवाद पनि यसले गाँठो फुकाउने गरी अगाडि बढ्ने प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। दरबन्दी थप भएसँगै प्रहरी प्रधान कार्यालयले रिक्त पदमा बढुवाको तयारी पनि सुरु गर्ने प्रवक्ता कडायतले सीआईएनसँग बताउनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद बढ्दै जाँदा पार्टीका नेता कार्यकर्तामा निराशा बढेको छ। शीर्ष नेतृत्व नै आरोप प्रत्यारोप र आपसी विवादमा अल्झिएपछि तल्ला तहका नेता कार्यकर्तामा निराशा बढेको हो। पार्टी नेतृत्वको जिम्मेवारी पाएका दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच देखिएको विवाद लामो समयदेखि समाधानतर्फ अघि बढिरहेको छैन। दुवै अध्यक्ष लिखित रूपमै आरोप प्रत्यारोपमा लागेपछि कार्यकर्ताहरूमा निराशा बढ्दै गएको छ। पार्टी महासचिव विष्णु पौडेलले पार्टीको सचिवालय समस्या सिर्जना गर्ने थलोका रूपमा विकास हुँदै गएको हिजो टिप्पणी गर्नुभएको छ। पार्टीको मूल नेतृत्वको रूपमा मान्यता पाएको सचिवालय आन्तरिक समस्या समाधान गर्ने भन्दा समस्या सिर्जना गर्ने थलोका रूपमा विकास हुँदै गएको उहाँको भनाइ छ। पार्टीको आन्तरिक समस्या र राष्ट्रिय राजनीतिलाई सही दिशामा लैजानका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा नेकपा सचिवालयले त्यस्तो गर्न नसकेको पौडेलले टिप्पणी गर्नुभयो।
यदि हामी यो ढङ्गले भूमिका निर्वाह गर्न असक्षम भएका हौँ भने हामीले यति मात्रै गर्न सक्यौँ, योभन्दा बढ्ता गर्न नसक्ने भयौँ। हामीले अब चाहिँ हाम्रा अभिभारहरू ठिक ढङ्गले पुरा गर्न नसक्ने भयौँ। त्यसकारण हामी अब तपाईँहरू चाहिँ जिम्मेवारी सम्हाल्नका निम्ति तयार हुनुहोस्, हामी पदमुक्त हुन्छौँ अब भनेर भन्नुपर्ने परिस्थिति सृजना हुन्छ यदि हामी हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न सक्दैनौँ भने भन्ने मेरो विश्लेषण हो। या त हामीले हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गरौँ, त्यसो गर्न सक्दैनौँ भनेदेखि स्थायी कमिटीलाई हामीले भनिदिउँ कि हामी अब गर्न सक्दैनौँ, तपाईँहरू चाहिँ जिम्मेवारी लिनका निम्ति तयार हुनुहोस् भनेर हामीले बाटो छोडिदिउँ।
अस्तिको पार्टी सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रतिवेदन तयार गर्न 10 दिनको समय माग्नु भएपछि कतिपय नेताहरूले भने पार्टीभित्रको समस्या समाधानको बाटोतर्फ गएको टिप्पणी गरेका छन्। तर राजनीतिक विश्लेषकहरूले भने नेकपाभित्रको विवाद त्यति सजिलै समाधान हुनेमा आशंका व्यक्त गरेका छन्। तत्कालका लागि सरेको नेकपाको विवाद टरेर जाने अवस्था नदेखिएको विश्लेषक जैनेन्द्र जीवनले सीआईएनसँग बताउनुभयो।
अहिलेसम्म हेर्दाखेरिमा पार्टी फुटको दिशातिर गएको चाहिँ देखिन्छ। आज आएको चाहिँ नि प्रधानमन्त्री समर्थकहरूको पनि एउटा कुराबाट एउटा नयाँ टर्म क्वाइन भएको छ सामाजिक सञ्जालमा, एकता भङ्ग। किनभने फुट होइन कि एकता भङ्ग अरे के। एकता भङ्ग भयो भने पूर्व माओवादीसँग पूर्व एमाले छुट्टिने जस्तो कुरो भयो र भोलि छुट्टिएर चाहिँ एउटा संयुक्त मोर्चाको सरकार हुन्छ कि के हुन्छ, अब त्यो भविष्यको गर्भमा छ, त्यो कुरा अहिले नभनौँ। अब त्यो भनेको चाहिँ के भनेदेखि पूर्व एमाले खेमाबाट प्रचण्डलाई साथ दिइरहनु भएको छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ। त्यसो गर्नको लागि चाहिँ चाहिने पूर्व एमाले भित्रको सबै क्याडर्स चाहिँ नि ओलीजीसँग आउनुहुन्छ कि हुन्न, त्यसमा उहाँको सफलता निर्भर गर्छ। धेरै आउनुभयो भने चाहिँ उहाँको जित हुन्छ, धेरै आएन भने पार्टी फुटाएर पनि उहाँलाई फाइदा हुन्न, उहाँ नै सबभन्दा ठुलो लुजर हुनुहुन्छ। पार्टी फुटाउँदाखेरिमा घाटा चाहिँ नि जति प्रधानमन्त्रीलाई छ त्यति अर्को पक्षलाई पनि छ। त्यो चाहिँ स्थितिमा पुग्नुभन्दा अगाडि उहाँहरूले पनि धेरै सोच्नु होला। तर यो चाहिँ नि यो झगडा चाहिँ सामान्य हुने झगडा होइन। उहाँहरूको तिक्तता झन् बढ्दै गएको छ, उहाँहरूको स्वार्थ चाहिँ नि एकै ठाउँमा मिल्दैन। एउटा देशमा दुईटा प्रधानमन्त्री कसरी हुन्छ, एउटा पार्टीको दुईटा अध्यक्ष कसरी हुन्छ? त्यस कारण यो सैद्धान्तिक रूपले पनि मिल्न गाह्रो छ, उहाँहरूको स्वार्थ र पदको झगडाले पनि मिल्न गाह्रो छ।
यो चाहिँ साम्य भएर आउने होइन कि 10 दिन समय मात्रै उता गएको हो। तत्काल नफुटे पनि कुनै एउटा त आकस्मिक घटना आएर एकता भङ्ग हुन नि सक्छ जस्तो मैले चाहिँ देखिरहेको छु।
अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएको संगीन आरोप पुष्टि गर्न कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिनुभएको छ। प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डले लगाएको आरोप र लान्छना पुष्टि भएमा आफूले पद छोड्ने र पुष्टि गर्न नसकेमा प्रचण्डले नै अध्यक्ष पद छोड्नुपर्ने कडा टिप्पणी गर्नुभएको हो।
अब कोरोना संक्रमणको प्रसंग। सरकारले कोरोना भाइरस संक्रमितको निशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही गर्ने भएको छ। सरकारको निर्णयअनुसार कोभिड-19मा संक्रमितको उपचार नगर्ने अस्पताललाई नियमअनुसार कारबाही गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सबै अस्पताललाई संक्रमितको उपचार निशुल्क गर्ने भनी परिपत्र र निर्देशन दिइसकेको, तर केही अस्पतालले अझै निशुल्क उपचार नगरेको गुनासो आएकाले त्यस्ता अस्पताललाई कारबाही गरिने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सीआईएनलाई बताउनुभयो। उहाँका अनुसार उपचार गरे बापत अस्पताललाई शोध भर्ना रकम मन्त्रालयले उपलब्ध गराउनेछ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2103 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,15,020 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 28,106 रहेको छ। पछिल्लो 24 घण्टामा 2858 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि 1,85,638 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। हुम्लामा विद्यालयमा विद्यार्थीहरूमा संक्रमण देखिन थालेको छ। नाङखा गाउँपालिकाको एलवालङ स्थित महाबौद्ध माध्यमिक विद्यालयका विद्यार्थीमा कोरोना संक्रमण फैलिएको पुष्टि भएपछि जिल्लाभरका विद्यालयहरू फेरि बन्द गरिएको छ। स्वाब परीक्षण गर्दा विद्यालयको छात्रावासमा बस्ने 32 जना विद्यार्थीमा कोरोना पुष्टि भएको थियो। विद्यालयका निमित्त प्रधानाध्यापक लक्ष्मण थापाका अनुसार छात्रावासमा रहेका करिब 100 जना विद्यार्थीको स्वाब परीक्षण गर्दा 32 जनामा संक्रमण देखिएकाले फेरि विद्यालय बन्द गरिएको त्यहाँका सामुदायिक रेडियोले खबर पठाएका छन्। राजधानी उपत्यकाका विद्यालय भने केही समय नखुल्ने काठमाडौँका स्थानीय सरकारहरूले बताएका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा बेरोजगार युवाको सूची र रोजगारीको तयारी फरक पर्दा व्यवस्थापनमा समस्या।
जसका 100 भन्दा बढी हुन्छन्, भनौँ 150 200 कि हुनेलाई चाहिँ त्यो सङ्ख्या कति हुन्छन्, 100 भन्दा बढी जति हुन्छन् सङ्ख्याको आधारमा फेरि पैसा पठाउँछौँ भनेको।
कोभिडका नाममा स्थानीय सरकारको मनलाग्दी खर्च, एउटै साबुनको मूल्य 3800 रुपियाँसम्म लिएको पाइयो। हुलाकी राजमार्गले फेरिए गाउँ लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हेर हेर, यस्तो कोरोनाको महामारीमा पनि कस्तो धारा खुल्लै छोडेको होला। हेर गीता, तिमी विद्यार्थी भएकाले त अझ अरूलाई पनि धारा खुल्ला राखेर पानी खेर फाल्नु हुँदैन, धाराको सरसफाई र संरक्षण गर्नुपर्छ भनेर अरूलाई पो सिकाउँदै हिँड्नुपर्छ त।
माफ गर्नुहोला बालकृष्ण सर, म अबदेखि आफू पनि धारा खुल्ला राख्दिन, अरूलाई पनि खुल्ला नराख्नु भनेर सिकाउँछु।
धन्यवाद तिमीलाई। हेर, यो धारा र शौचालय वरपर यति धेरै फोहोर भएको छ, यसले त रोग फैलिहाल्छ नि। अब सबै साथीहरू र समुदायलाई यस्तो सार्वजनिक स्थानमा बनाइएका हात धुने धारा र शौचालयहरूको संरक्षण र सरसफाईमा ध्यान दिनको लागि सबैले जनचेतना फैलाउनु पर्दछ।
सार्वजनिक स्थलहरूमा हात धुने धारा र शौचालयको नियमित मर्मत सम्भार गर्नाले कोरोना लगायतका महामारी तीव्र गतिमा फैलनबाट रोक्नुका साथै पूर्वाधारहरूको दिगो रूपमा प्रयोग गर्न समेत सक्दछौँ।
सार्वजनिक स्थलमा जडान भएका हात धुने प्लेटफर्म तथा शौचालयको नियमित प्रयोग, सरसफाई तथा संरक्षण गरौं।
युएन हेबिट्याट र सीआईएन।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध।
जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ।
करकाप, डर, त्रास वा प्रलोभनमा पारी झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन।
याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ।
त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुहुन सबैमा अनुरोध गर्दछौँ।
युनिसेफसँगको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्रपत्रिकाका खबर।
गोर्खापत्र दैनिकले भौतिक उपस्थितिमै कक्षा 12 को परीक्षा गरिने खबर पहिलो पृष्ठमा छापेको छ। कोरोना भाइरसको संक्रमण कायमै रहेको अवस्थामा पनि जनस्वास्थ्यप्रति संवेदनशील हुँदै भौतिक दूरी कायम गरेर कक्षा 12 का विद्यार्थीहरूको अन्तिम परीक्षा भौतिक उपस्थितिमै लिइने तयारी भएको छ। विद्यार्थीलाई भौतिक उपस्थितिमा नै परीक्षा लिन कुनै पनि समस्या नभएको र त्यसका लागि आवश्यक तयारी पनि गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। बोर्डले गत वैशाख 8 गतेबाट सञ्चालन हुनुपर्ने तर स्थगित भएको परीक्षा यही मंसिर 9 गतेबाट सञ्चालन गर्दैछ। परीक्षा मंसिर 16 गते सकिने गरी कार्यतालिका सार्वजनिक भएको छ। पहिलो पृष्ठमै घरभित्रै छठ पर्व मनाउने तयारी भएको खबर छापिएको छ। तिहार पर्व सकिए लगत्तै नेपालीहरूको अर्को महान पर्व छठ सुरु भएको छ। विधिपूर्वक बुधबारदेखि छठ पर्व सुरु भएको हो। बुधबार पहिलो दिन नहाए खाए अर्थात् नुहाएर चोखो भई छठ पर्वको संकल्प लिएर मात्र भोजन ग्रहण गर्ने परम्परा छ। बिहिबार हिजो नदी तथा पोखरी किनारमा घाटलाई सजाउने काम गरिएको छ। यो दिनलाई खरना भनिन्छ। यो दिन व्रतालु दिनभर उपवास बस्छन् र साँझमा सक्खर हालेको खीर पकाएर त्यसको पूजा गरी त्यसलाई प्रसादको रूपमा ग्रहण गरी निराहार व्रत बस्ने संकल्प लिन्छन्। शुक्रबार अर्थात् आज छठ पर्वको मुख्य दिन जसलाई परना भनिन्छ। यो दिन व्रतालु जलाशयमा गएर अस्ताउँदो सूर्यलाई अर्घ दिई साँझको पूजा सम्पन्न गर्दछन् र त्यसलाई सजिया घाट पनि भनिन्छ। शनिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सकिन्छ। कोभिड-19 को महामारीका कारण यसपटकको छठ पर्व आफ्नै घरमा मनाउन सरकारले सर्वसाधारणलाई आग्रह गरेको छ।
कान्तिपुर दैनिकले पहिलो पन्नामा स्वास्थ्यकर्मीको आन्दोलनको प्रसङ्ग छापेको छ। गुणस्तरीय सुरक्षा सामग्री, तलब र जोखिम भत्ताको माग राखेर वीर अस्पतालका स्वास्थ्यकर्मी एक महिनादेखि आन्दोलनमा छन्। नेम्स अन्तर्गत खटिएका खास गरी ज्यालादारी र करार सेवाका स्वास्थ्यकर्मीले अघिल्लो वर्षदेखि तलब पाएका छैनन्। अस्पतालकै स्वास्थ्यकर्मीले पनि गुणस्तरीय स्वास्थ्य सुरक्षा र जोखिम भत्ता नपाएको भन्दै आन्दोलनमा मिसिएका छन्। देशभरका मेडिकल कलेज, प्रतिष्ठान, निजी र सामुदायिक अस्पतालमा त्यस्तो समस्या देखिन्छ। फातिमा बानुले खबर लेख्नु भएको छ। भित्री पन्नामा 4 वर्षीय बालिकाको बलात्कारपछि हत्याको खबर छ। 4 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। बागमती गाउँपालिका 7 लामिटार मकवानपुरमा बुधबार साँझ बुवा आमासँगै छिमेकीको पूजामा गएकी बालिकाको बलात्कारपछि ढुङ्गाले हानेर हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न रहेको आरोपमा 14 वर्षीय किशोर पक्राउ परेका छन्। कपिलवस्तुको मायादेवी गाउँपालिका 2 मन पोखरियाकी 17 वर्षीय युवतीको बलात्कारपछि हत्या गरिएको भन्दै मृतकका परिवारले न्याय दिन माग गरिरहेका छन्। डोटीमा छात्रामाथि बलात्कार गरेको आरोप लागेका शिक्षकलाई जिल्ला अदालत डोटीले तारिखमा छाड्न दिएको आदेश उच्च अदालत दिपाइलले बदर गरिदिएको छ। भूमि आयोगले काम थालेको अर्को प्रसङ्ग छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन उपलब्ध गराउन लगत सङ्कलनको मुख्य जिम्मा स्थानीय तहलाई दिने तयारी गरेको छ। स्थानीय तहका प्रमुख वा अध्यक्षको संयोजकत्वमा 7 सदस्यीय भूमि सम्बन्धी समस्या समाधान सहजीकरण समिति गठन गर्ने व्यवस्थासहितको कार्यविधि बनाइँदैछ। कसले कति जमिन पाउँछन् भन्ने उल्लेख भएको नियमावली 2 साता अघि नै मन्त्री परिषदबाट पारित भइसकेको छ, तर मुख्य सचिवबाट प्रमाणित हुन नसक्दा सार्वजनिक भने गरिएको छैन। नयाँ पत्रिका दैनिकले स्थानीय तहमा लुटको महामारी शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। जनताका लागि महामारी बनेको कोभिड केही जनप्रतिनिधिका लागि भने कसरी मौका बनिरहेको छ, एउटा उदाहरण सप्तरीको बोदेवर्साइन नगरपालिकाले प्रस्तुत गरेको छ। यो नगरपालिकाले 30 रुपियाँ पर्ने लाइफ why साबुनमा 3000 तिरेको विवरण तयार पारेको छ। त्यस्तै क्वारेन्टाइन व्यवस्थापनका नाममा किनिएका दर्जनौं सामग्रीमा ढुकुटीबाट लुट मच्याएको पाइएको छ। पीपीईको 36,000मा किनेको देखाएको छ। चियापानीमा 14.5 लाख खर्च गरेको देखिन्छ। कोरोना नियन्त्रणमा 2 करोड 21 लाख खर्च भएको विवरण बुधबार सार्वजनिक गरेको थियो। विवाद भएपछि हिसाब सच्याएर 1 करोड 27 लाख मात्रै भएको विवरण समेत दिएको पत्रिकाले खबर लेखेको छ। ट्याङ्करबाट च्याम्बर थापेर पेट्रोल चोरी भएको प्रसङ्ग पनि छ। इन्धन बोक्ने ट्याङ्कर चालकहरूले नयाँ शैली अपनाएर पेट्रोल चोरी गर्ने गरेको पत्ता लागेको छ। नेपाल आयल निगमको बागमती प्रादेशिक कार्यालय थानकोटमा पेट्रोल बोकेर आएका दुईवटा ट्याङ्करको च्याम्बरभित्र नयाँ सानो ट्याङ्की बनाएर पेट्रोल चोरी गरेको घटना बाहिरिएको छ। ट्याङ्करको ढुवानी सम्झौता खारेजदेखि जेल सजायसम्मको कारबाही हुन सक्ने गरी उनीहरूलाई तयारी गरिएको छ।
अन्नपूर्ण पोस्ट दैनिकले हुलाकी राजमार्गले गाउँ फेरिएको खबर पहिलो पृष्ठमा छापेको छ। हुलाकी राजमार्ग निर्माणले गति लिँदा तराई मधेसका दुर्गम गाउँका नागरिकलाई राहत मिलेको छ। सडक प्रयोगमा आएका ठाउँको मुहारै फेरिएको छ। झापाको चन्द्रगढीबाट दाङको कोइलाबाससम्म निर्माणाधीन राजमार्ग प्रदेश 1 खण्डका केही स्थानमा प्रयोगमै आइसकेको छ। कुल लम्बाई 1100 किलोमिटर रहेको यो राजमार्ग अन्तर्गत झापाका अधिकांश क्षेत्रमा कालोपत्रे भइसकेको छ। अन्य ठाउँमा पनि निर्माणले तीव्रता लिएको छ। तराई मधेसको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग विस्तारको काम 57% सम्पन्न भएको पनि सरकारले जनाएको छ। पहिलो पृष्ठमै शेयर बजारमा कीर्तिमानी कायम भएको खबर छापिएको छ। नेपाल स्टक एक्सचेन्ज लगातार उकालो लागेका बेला हिजो बिहिबार हालसम्मकै धेरै 6 अर्ब 11 करोड 67 लाख 30 हजार रुपियाँको शेयर कारोबार भएको छ। केही वर्ष अघिसम्म शेयरको दैनिक कारोबार 1 अर्ब नागेकामा भोज गरेको नेप्सेका लागि यो उत्साहप्रद भएको खबरमा उल्लेख गरिएको छ।
साझा खबरमा अब नागरिकका प्रश्न र सरोकारवाला निकायको जवाबसहितको हेलो सीआईएन सुनिल राजभारतबाट।
हाम्रो लिखु गाउँपालिकामा चाहिँ स्थानीय सरकारले 6 मिटरको बाटो बनाउने भन्नुभएको थियो। स्थानीय सरकार आएको 5 वर्ष हुन लागिसक्यो थियो, अहिलेसम्म पनि काम सुरु भएको छैन। बाटोको ढलहरू निर्माण गर्ने, ढलान गर्ने भन्नुभएको थियो, अझसम्म पनि काम भएको छैन। सडक सञ्जाल त उहाँहरूले बनाउनु भएको छ, तर आँखामा छारो मेट्ने काम मात्रै गर्नुभएको छ। बर्खा आयो भने जहिले पनि सडक सञ्जालहरू बिग्रिने, भत्किने, तोडफोड हुने, क्षति मात्रै हुने।
यस विषयमा हामीले नुवाकोटको लिखु गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भोला प्रसाद सेडाईसँग कुराकानी गरेका छौँ।
हाम्रा थोरै बजेटहरू चाहिँ विभिन्न ठाउँमा हामीले हालेका कारण 1 करोड बजेट चाहिँ साबिकको 9वटा वडामा पठाउँदाखेरि लगभग 10-11 लाख रुपियाँ पैसा आउँछ जस्तो लाग्छ मलाई। अनि ती पैसाहरूले चाहिँ हामीले समयमा सबै ठाउँमा काम गर्न नसकेको चाहिँ एकदम साथीले राखेको जिज्ञासा कुरा सही सत्य हुन्। 6 लाइनको बाटो 7 लाइनको बाटो बनाउँदाखेरि दायाँ बायाँ तपाईँकै घर पनि पर्न सक्छ, मेरो घर पनि पर्न सक्छ। अनि त्यो विषयमा चाहिँ स्थानीय रूपमा आएर स्थानीय लेभलमै बसेर स्थानीय जनप्रतिनिधिहरूलाई तपाईँहरूले हामीले भोट हाल्नुभयो, तपाईँहरूले हामीलाई जिताउनु भयो र यो ठाउँसम्म पुर्याइदिनु भयो। बाधा अडचनको लागि पनि तपाईँ जतिको जिज्ञासा साथीहरूले आएर गाउँमा कुरो राखिदिनु भयो भने आगामी आर्थिक वर्षको बजेट एकमा बन्छ, त्यही बेलामा आएर तपाईँले सुझाव सल्लाह दिनुभयो भने हामी त्यही अनुरूप चल्छौँ।
म भीमबहादुर विश्वकर्मा, घोराही महानगरपालिका वडा नम्बर 5। भूगोलको हिसाबले घोराही महानगरपालिका परे तापनि यहाँ नेटको कुनै सुविधा छैन। विद्यालयमा अनलाइन क्लास पढिराखन्, तर हामी भने त्यति घरमा बसिराख्नु परेको छ। यहाँ न त नेपाल टेलिकम न त एनसेल कुनै पनि नेटको सुविधा नभएको कारणले।
तपाईँको प्रश्न हामीले दाङको घोराई उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीलाई सुनाएका छौँ।
मैले ठ्याक्कै अब उपमहानगरपालिकाले यो समस्या सम्बोधन गर्न सक्छ भन्ने भन्दा पनि उहाँले जुन राख्नुभएको जुन जिज्ञासा त्यसका सन्दर्भमा चाहिँ उपमहानगरपालिकाले टेलिकम अथवा एनसेल होइन, विशेष गरी टेलिकमकै सेवा बढी चल्छ र ओल्ड लिङ्कले पनि यहाँ बढी त्यो सेवा चाहिँ चलाउँछ र सम्बन्धित विद्यालयलाई चाहिँ सेवा सुचारू गर्नको लागि केही प्रयासहरू गर्न चाहिँ सक्नेछ।
हाम्रो सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिकामा चाहिँ वडा नम्बर 6 मा सडक मर्मत भनेर थुम्बाखर पाइटी डाँडाबाट पातले निङ्ग्रे हुँदै 1 करोडको शीर्षकको बजेट थियो। त्यो बजेटको चाहिँ सार्वजनिक सूचना पब्लिस नगरिकन एकदम गोप्य रूपमा वडा अध्यक्ष रामकुमार थापा, श्रवण कुमार जीसी र प्रशासनिक अधिकृतज्यू मिलेर चाहिँ गोप्य रूपमा आफ्नो मातहतको ठेकदारलाई कोटेसन ठेक्का मिलाइदिएको हुँदा वार्षिक रूपमा विकासको नाममा आएको बजेट चाहिँ यसरी भ्रष्टाचार गरिएको हुन्छ। यसको जवाब चाहिएको छ।
यस विषयमा हामीले गाउँपालिकाका अध्यक्ष श्रवण कुमार जीसीलाई सोधेका छौँ।
जे उहाँले कुरा गर्नुहुन्छ यो गलत हो। यो सबै हामीले चाहिँ राष्ट्रिय पत्रिकामा प्रकाशित गरेर के पक्ष के प्रतिपक्ष सबैलाई त्यो कुरा जानकारी नै छ। आरोपमाथिको आरोप मात्र हो, यो कुनै सत्यता होइन।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशको खबर। कोभिड-19 विरुद्ध खोप विकास गरिरहेका वैज्ञानिकहरू सफलताको नजिक पुगेका खबर आउने क्रम जारी छ। खोपको प्रभावकारिताबारे गरिएको तेस्रो तथा अन्तिम चरणको मानव परीक्षणको नतिजा सकारात्मक देखिएसँगै विश्वभर आशा जागेको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले विकसित गरेको कोभिड-19 विरुद्धको खोपले 60 देखि 79 वर्ष उमेर समूहका मानिसमा बलियो प्रतिरोधी प्रतिक्रिया देखाएको हिजो अनुसन्धानकर्ताहरूले जानकारी दिएका छन्। उक्त उमेर समूह भाइरस संक्रमणबाट सबैभन्दा जोखिममा रहेको उमेर समूह हो। भारतको दिल्लीमा मास्क लगाउन अनिवार्य गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मास्क नलगाई बाहिर हिँड्नेलाई 2000 रुपियाँ जरिवाना गरिने बताउनु भएको छ। मास्क लगाउन पटक पटक आग्रह गर्दा पनि धेरैले बेवास्ता गरेपछि जरिवाना शुल्क बढाउन लागि हो। अमेरिकामा कोभिड-19का कारण ज्यान गुमाउनेको संख्या 2,50,000 नागेको छ। भाइरसका कारण मृत्यु हुनेको संख्या 2,50,580 पुगेको जोन्स हपकिन्स विश्वविद्यालयले जानकारी दिएको छ। र कोरोना भाइरस कोभिड-19ले बालबालिका तथा युवाको एउटा सिंगो पुस्ताकै शिक्षा, पोषण तथा स्वास्थ्यमा दीर्घकालीन असर गर्ने एउटा अध्ययनले देखाएको छ। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफको प्रतिवेदन अनुसार कार्तिकसम्मको अवस्था हेर्दा 30वटा देशमा विद्यालय बन्द रहँदा 57 करोड 20 लाख बालबालिका प्रभावित भएका छन्। युनिसेफको अध्ययन अनुसार आधारभूत सुरक्षाका उपाय अपनाएर विद्यालय सञ्चालन गर्नु नै फाइदा हुने देखिएको छ।
अब खेल खबर। बंगलादेश अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न गएको नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। कार्तिक 28 र मङ्सिर 2 गते ढाका स्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा दुई खेलको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेको नेपाली टिम हिजो स्वदेश फर्किएको हो। पहिलो खेलमा 2-0 को गोल अन्तरले पराजित भएको नेपालले बङ्गलादेशसँग दोस्रो खेलमा भने गोलरहित बराबरी खेलेको थियो। र नेपाल क्रिकेटका ग्लोबल आइकन मानिने सन्दीप लामिछानेले अस्ट्रेलियाको Big Bash League T20 cricket खेल्ने हुनुभएको छ। होबर्टले हिजो सार्वजनिक गरेको खेलाडीको सूचीमा सन्दीपलाई अनुबन्धित गरेको जानकारी दिएको छ। सम्झौता रकम भने खुलाइएको छैन।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 7 लाख युवाको आवेदन, कतिले पाउलान् रोजगारी? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि के छ त्यताको हालखबर?
अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु, यति बेला त्यतातिर के छ नि?
अब नेपाल आउने दिन कुर्दै बसेको छु।
त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँकाबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साहुले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ।
नरौ अब।
कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्।
महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 1660 01 85080 या 1660 010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा। सरकारले चालु आर्थिक वर्षको बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत थप 2 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको थियो। सोही अनुसार 11 अर्ब 60 करोड रुपियाँ बजेट विनियोजन पनि भयो। प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन देशभरबाट 7 लाख बेरोजगार युवाले निवेदन दिइसकेका छन्। के उनीहरू सबैले रोजगारी पाउलान्?
चालु आर्थिक वर्षको सुरुमा सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 753वटै स्थानीय तहलाई 100 दिनको रोजगारीका लागि 3 अर्ब 89 करोड 30 लाख 10 हजार बजेट पठाएको थियो। जुन रकमबाट 75,300 युवालाई 100 दिनको रोजगारी दिन पुग्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रधानमन्त्री रोजगार कार्यक्रम शाखा प्रमुख केशव सुवेदी।
100 जना मात्रै भए अथवा 99, 98, 90 भयो भने त त्यसरी पुग्ने भयो। जसका 100 भन्दा बढी हुन्छन्, भनौँ 150, 200 कि हुनेलाई चाहिँ त्यो सङ्ख्या कति हुन्छन्, 100 भन्दा बढी जति हुन्छन् सङ्ख्याको आधारमा फेरि पैसा पठाउँछौँ भनेको।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत असोज 20 गतेसम्म रोजगार व्यवस्थापन सूचना प्रणालीमा 100 भन्दा बढी संख्यामा बेरोजगार व्यक्तिको विवरण राख्ने 569 स्थानीय तहलाई कार्तिक 25 गते अर्थात् 10 दिन अघि मात्र दोस्रो चरणमा थप 3 अर्ब बजेट पठाएको छ। यसबाट थप 58,028 जना बेरोजगार युवाले 100 दिनको रोजगारी पाउनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक सुमन घिमिरे।
100 भन्दा बेसीले चाहिँ हाल्नु भएकै थिएन डाटाहरू होइन, अनि उहाँहरूलाई चाहिँ त्यो डाटा इन्ट्री गरेर पठाइहाल्नुहोस्। अब अन्तिमचोटिलाई हामी यो कोरोना महामारीको कारणले अथवा कतै रोजगार संयोजक नभएकोले भनेर माग आयो पालिकाहरूबाट होइन, डाटा इन्ट्री गर्ने म्याद थप गरी पाउँ भनेर, अनि उहाँहरूको माग बमोजिम नै अन्तिम पटकको लागि चाहिँ डाटा इन्ट्री गर्ने समय चाहिँ थपिएको हो।
दुई चरणमा गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 6 अर्ब 9 करोड 30 लाख 10 हजार बजेट मार्फत 1,33,328 जनाका लागि 100 दिनको रोजगारी दिन सक्ने देखिन्छ। तर रोजगारी चाहियो भन्दै फारम भर्ने युवाको संख्या झण्डै 7 लाख छ। बाँकी युवाले कसरी रोजगारी पाउँछन्? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव।
म के विश्वास दिलाउन चाहन्छु भने तपाईँ पहिले निदो गर्नुहोस् आफू के गर्ने हो, र आफैले निर्णय गरिसकेपछि स्वरोजगारका कार्यक्रमहरू तपाईँ बनाउनु भयो भने त्यसमा नेपाल सरकारले विभिन्न किसिमको उद्यम गर्नको लागि सफ्ट लोनहरू दिने कार्यक्रमहरू राखेको छ। यसको अलावा तपाईँ कृषि आधुनिकीकरणमा जान चाहनुभयो भने त्यसको लागि पनि गर्छौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुनका लागि 100 दिनको रोजगार पाऊँ भन्दै हालसम्म मुलुकभरबाट 6,82,371 युवाले निवेदन दिएका छन्। तर सरकारको बजेट अनुसार तीमध्ये 80% अर्थात् 5,49,043 जनाले रोजगारी पाउने सम्भावना छैन। केशव भुल, CIN, Kathmandu.
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोनाले थलिएका व्यवसायीलाई राहत, सहुलियत ब्याजमा 10 करोडसम्म कर्जा उपलब्ध गराइने, 2 लाख बेरोजगारलाई रोजगारीमा जोडिँदै।
प्रहरीमा समायोजनको गाँठो फुक्यो, विवाद झन कसिँदा नेकपाका नेता कार्यकर्तामा निराश, आरोप पुष्टि गर्न प्रचण्डलाई ओलीको चुनौती।
कोभिडका नाममा स्थानीय सरकारको मनलाग्दी खर्च, कोरोनाले यो वर्ष घरभित्रै छठ पर्व मनाउने तयारी, हुलाकी राजमार्गले फेरियो गाउँघर।
कोभिड-19को खोप परीक्षणको नतिजाले आशा जगायो। भारतको दिल्लीमा मास्क नलगाउनेलाई 2000 जरिवाना। अमेरिकामा कोरोनाबाट मर्नेको संख्या 2.5 लाख नाघ्यो।
र बंगलादेशसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेर नेपाली टोली स्वदेश फर्कियो।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कुनै पनि पत्र पत्रिकाले कार्टुन छापेका छैनन्। हामीले हाम्रै अनलाइन संस्करणसँग जोडिएको एउटा कार्टुन लिएका छौँ। यो कार्टुनमा स्थानीय सरकारले गरेको अनियमितता र व्यथितिको प्रसङ्गमा व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मान्छे अगाडिपट्टि उभिएका छन् र अगाडि निकै ठुलो कागजको चाङ लगाइएको छ र उनले त्यो कागजलाई थामिरहेका छन् र ढल्न ढल्न खोजेको जस्तो देखिएको छ र उनले तल चाहिँ यस्तो भनी लेखेका छन्, यो कागज होइन क्या, बिल हो बिल, लौ न लुका लुका।
हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।